नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्रीका शब्द अभिलेखबाट हटाउन सभामुखको रुलिङप्रति सत्ता पक्षभित्रै असन्तुष्टि, सरकार र संसदको नेतृत्वबीच दूरी बढ्ने संकेत। सरकारले सरोकारवालासँग पर्याप्त छलफल नगरी धमाधम विधेयक ल्याउन थाल्यो, कानुन निर्मातालाई समेत गुमराहमा राखेको विपक्षी सांसदको आरोप। विद्युत प्राधिकरणलाई व्यवसायीको संगठित असहयोग, डेडिकेटेड फिडर लाइनको 4 अर्ब 30 करोड रूपियाँ बक्यौता तोकेको शुल्क तिर्न इन्टरनेट सेवा प्रदायकको पनि आनाकानी। अमेरिकाको मध्यपूर्व थप आक्रामक, इरानलाई जसरी पनि झुकाई नयाँ सम्झौता गर्ने रणनीति। र खेलकुद परिषदका सदस्यसचिव केशव विष्टले कार्यकाल सकिने लाग्दा पनि गृहनगरमै बजेट ओइड्याउन छाडेनन्। 65 करोड रुपियाँभन्दा बढीका योजना आफ्नै क्षेत्रमा।
नेपाल र भियतनामबीच तीनवटा सहमतिमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भियतनामका प्रधानमन्त्री न्याग्युन सुवान फुकबीच आज भियतनामको राजधानी हनोईमा द्विपक्षीय भेटवार्तापछि छुट्टा छुट्टै सहमति पत्रमा हस्ताक्षर भएको हो। दुई देशबीच कूटनैतिक र विशेष राहदानी वाहकलाई भिजा छुट दिने, द्विपक्षीय परामर्श संयन्त्र गठन गर्ने र व्यापार तथा लगानी साझेदारी गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षरपछि दुवै देशका प्रधानमन्त्रीले दुई देशबीचको सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका छन्। भेटमा प्रधानमन्त्री ओलीले पर्यटन प्रवर्धनमा सहयोग गर्न आग्रह गरेका थिए। भियतनामी समकक्षीले भने त्यहाँका लगानीकर्ता नेपालमा ऊर्जा पूर्वाधार र दूरसञ्चार क्षेत्रमा लगानीका लागि इच्छुक रहेको बताए। भेटवार्तापछि दुई देशले 16 बुँदे संयुक्त वक्तव्य जारी गरेका छन्। भियतनामले आजै प्रधानमन्त्री ओलीलाई राजकीय सम्मानसहित गार्ड अफ अनर प्रदान गरेको थियो। नीति तथा कार्यक्रमबारे प्रधानमन्त्री र सांसदबीच चलेको सवाल जवाफका क्रममा संसदीय मर्यादा अनुकूल नभएका शब्द अभिलेखबाट हटाउन सभामुख कृष्णबहादुर महराले आदेश दिएपछि सत्तारूढ दलभित्रै नयाँ विवाद सुरु भएको छ। प्रधानमन्त्री भियतनाम र कम्बोडिया भ्रमणमा निस्किएका बेला यता उनका शब्द संसदीय अभिलेखबाट हटाउन लगाइएपछि प्रधानमन्त्री र सभामुख बीच समेत दूरी बढ्ने देखिएको छ।
सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा विपक्षी सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा वैशाख 24 गते प्रधानमन्त्री ओलीले कुण्ठा, आक्रोश र निम्छरा प्रश्नको जवाफ नदिने बताएका थिए।
आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाफ प्रस्तुत गर्छु। मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न।
प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नियमापत्ति जनाउँदै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सदनमा हो हल्ला गरेको थियो। तर त्यस दिन निर्णय दिन नसकेका सभामुख महराले नीति तथा कार्यक्रम पारितका क्रममा प्रधानमन्त्रीले दिएको जवाब र सांसदले राखेका जिज्ञासामा समावेश संसदीय मर्यादा अनुकूल नभएका शब्द रेकर्डबाट हटाउन शुक्रबार निर्देशन दिए।
मान्य सदस्य, म अस्ति मेरो ध्यानाकर्षणको विषयमा म केही भन्न चाहन्छु। नेपाल सरकारको नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण तथा माननीय सदस्यहरूको जिज्ञासाको दिने क्रममा प्रयोग भएका संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्छु।
सभामुखको यही निर्देशनलाई लिएर सत्तारूढ नेकपाभित्र असन्तुष्टि चुलिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले ट्विट मार्फत सभामुख महराको रुलिङबारे असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीले बोलेका शब्द रेकर्डबाट हटाउनुको जवाब मागेका छन्। ओली पक्षका नेता र सांसद यसै विषयलाई लिएर आन्तरिक छलफलमा छन्। प्रधानमन्त्री देशभित्र नरहेको अवस्थामा रुलिङ गर्न नपर्ने विषयमा प्रवेश गरेर सभामुखले विवाद सिर्जना गराउन भूमिका खेलेको ओली पक्षका नेताहरूको बुझाइ छ।
सभामुखले तत्क्षण नै जुन बेला प्रधानमन्त्रीले बोल्नुभयो त्यो बेला नै नियमापत्ति प्रतिपक्षका सांसदहरूले गर्नुपर्थ्यो। त्यो संसदमा कुनै सांसदले पनि नियमापत्ति गर्नुभएको छैन। कुन नियमअनुसार प्रधानमन्त्रीको शब्द चाहिँ असंसदीय भयो भन्ने कुरा उल्लेख छैन। अनि अर्को दिनको संसदको बैठकमा गएर त्यो हटाउने कुरा चाहिँ नियमसङ्गत वास्तवमा भएन, त्यो बेठिक भएको छ र प्रधानमन्त्रीप्रति एक हिसाबले भन्दाखेरि यो चाहिँ अन्याय नै भएको छ। उहाँले त वास्तवमा त्यहाँ उठेका धेरै शब्दहरू उहाँले सहनु भएको छ।
सभामुखको कुर्सीमा बसेपछि पार्टीको जिम्मेवारीमा नरहे पनि महरा नेकपाकै नेता हुन्। तर उनले प्रधानमन्त्रीलाई कमजोर बनाउने रणनीति अन्तर्गत शब्द हटाउन रुलिङ गरेको त होइन भनेर ओली पक्ष सशङ्कित बनेकाले यो प्रकरणले कार्यपालिका र व्यवस्थापकीय अङ्गबीच दूरी बढ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दशरथ राई, काठमाडौँ।
कुनै पनि कानुन निर्माणको प्रक्रियामा त्यसका सरकारवालासँगको छलफल अनिवार्य मानिन्छ। तर पछिल्लो समय सरकारले आम सरोकारका धेरै विधेयकमा पर्याप्त छलफल नै नगरी अपारदर्शी बाटोबाट अघि बढाएको छ।
मानवाधिकार आयोग सम्बन्धी ऐन संशोधन गर्न आयोगले 2072 पुस 23मा कानुन मन्त्रालयमा मस्यौदा पठायो। त्यसपछि सरकारले आयोगसँग एकपटक पनि छलफल चलाएन। बरु मस्यौदाका महत्त्वपूर्ण 16 दफामध्ये एउटा मात्र राखी बाँकी सबै सरकारले एकलौटी रूपमा हेरफेर गर्यो र वैशाख 10 गते संसदमा विधेयक दर्ता गरायो। संवैधानिक आयोगका सिफारिस कार्यान्वयनमा महान्यायाधिवक्ताको निर्णय पर्खिनुपर्ने व्यवस्थाको सर्वाधिक आलोचना भएको छ। यस्तै वैशाख 26मा संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयकमा पनि सरकारले सम्बन्धित पक्षसँग छलफलको आवश्यकता नै महसुस गरेन। सो नियममा रहने अन्तर्राष्ट्रिय मान्यता विपरीत विधेयकमा समाचार छापेकै आधारमा 10 लाख रुपियाँसम्म जरिवाना भराउन सक्ने व्यवस्था गरिएको छ। तर काउन्सिलको अध्यक्ष हुन भने 10 वर्ष पत्रकारिता गरेको जो कोही व्यक्ति हुन सक्ने कमजोर प्रावधान राखिएको छ। यसरी आम सरोकारका कानुन निर्माणमा जनताको राय लिएर सरकारवालासँग छलफल समेत गर्ने त परै जाओस्, कानुन निर्मातालाई समेत गुमराहमा राख्न खोजिएको सांसदहरूकै भनाइ छ।
के डरलाग्दो स्थितिमा हामी चाहिँ उन्मुख छौँ। यो सबै कुरा चाहिँ केमा जोडिन्छ भन्नुहुन्छ भने सरकारको रवैयामा, सरकारको पारदर्शिताको चाहिँ सवालमा। सरकार पारदर्शी हुन चाहेको छैन। सरकारले सरोकारवालाहरूसँग चाहिँ पूर्व एउटा चाहिँ हुन्छ नि छलफल गराएर चाहिँ कुनै पनि कुरामा पुनः नामन्जुर गरिरहेको छ र यस किसिमको इन्कारीबाट जे हामी सोच्छौँ त्यो मात्रै ठिक हो भन्ने जुन दृष्टिकोण बनाइरहेको छ, यसले कतै चाहिँ तपाईँको चाहिँ एक्सिडेन्ट नपारोस्, दुर्घटनाग्रस्त सरकार नहोस्, यो चाहिँ कुराको हामीलाई चिन्ता छ।
मस्यौदाको क्रममा रहेको आम सञ्चार विधेयकमा पनि सरोकारवालासँग छलफल गरिएको छैन। कानुन निर्माण भनेको जनताले आफू शासित हुनका लागि प्रतिनिधि मार्फत नियम बनाउने प्रक्रिया हो, तर जसका लागि कानुन बनाइँदैछ ती पक्षसँग सल्लाह नै नगर्नु लोकतान्त्रिक मूल्य मान्यताकै विपरीत रहेको कानुनविद बताउँछन्।
जनता कहाँ नगइकन, जनतालाई सहभागिता नगराइकन, जनताको राय सल्लाह नलिइकन कानुन बन्यो भने त्यो जनताको स्वामित्व हुन सक्दैन। र जनताको स्वामित्व नभएपछि जनताले आफ्नो कानुन के बन्यो भन्ने पनि थाहा हुँदैन। राइट टु नोटिस हुनु भनेकै अर्थात् सूचना उसलाई प्राप्त भएन भने, कानुन बन्दा के बन्दैछ भन्ने पारदर्शी भएन भने त्यो चाहिँ लोकतान्त्रिक सरकार हुन सक्दैन।
शक्तिमा रहेकाले आफूलाई केन्द्रमा राखेर कानुन बनाउँदा तत्काल त सहज महसुस हुन सक्छ, तर त्यसले दीर्घकालीन रूपमा लोकतान्त्रिक प्रणालीलाई नै असर गर्न सक्नेतर्फ पनि विचार पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य र बाबुराम तिमिल्सिना, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। उपभोक्तासँग चर्को शुल्क असुल्दै आएका उद्योगी व्यवसायीले उपकरण र सेवा प्रयोग बापतको दस्तुर नतिर्ने धम्की दिएर नेपाल विद्युत प्राधिकरणलाई असहयोग गर्न थालेका छन्। प्राधिकरणका सेवा र पूर्वाधार प्रयोग गरे बापतको शुल्क नतिर्ने भन्दै व्यवसायीहरू विभिन्न नाममा मोर्चाबन्दीमा उत्रिएका छन्।
नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमका खम्बा र फाइबर केबलको शुल्क बढाएको भन्दै इन्टरनेट तथा टिभी सेवा प्रदायक संस्थाहरूले बढाएको शुल्क नतिर्ने भन्दै शुक्रबार पत्रकार सम्मेलन गरेरै आपत्ति जनाए। उनीहरूले व्यवसाय नै बन्द गरी चाबी सरकारलाई बुझाउने चेतावनी समेत दिए।
राज्यले दिएको चाहिँ मापदण्डभित्र बसेर हामीले जनताहरूलाई सुविधा पुर्याइरहेको हो। अब राज्यले नै राज्यकै एउटा अङ्गले काटेर जान्छु, इन्टरनेट हेर्न दिन्न, केबल टिभी हेर्न दिन्न भनेर भन्छ भने एक त अन्धकारमय हुन्छ, त्यसपछि हामी कानुनी उपचार पनि खोल्न जान्छौँ।
केही दिन अघि यसैगरी उद्योगी व्यवसायीले पनि डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट लिएको विद्युत बापत अतिरिक्त शुल्क नतिर्ने धम्की दिएका थिए। मुलुक लोडसेडिङको अन्ध्यारोमा रहँदा पनि छुट्टै लाइन लिएर ढुक्कसँग बिजुली प्रयोग गरेका उद्योगी त्यस बापतको अतिरिक्त शुल्कले औद्योगिक क्षेत्रलाई नै हतोत्साहित बनाउने दावी गर्छन्। यो सुविधा लिएका 67वटा उद्योगले 4 अर्ब 30 करोड रुपियाँ तिर्न बाँकी छ। उपभोक्तासँग चर्को शुल्क असुल्दै आएका उद्योगी र सेवा प्रदायक संस्थाले प्राधिकरणका उपकरण र सेवा प्रयोग गरे बापतको शुल्क नतिर्ने धम्की दिएर कानुनी राज्यको उपहास मात्र गरेका छैनन्, अराजकता नै सृजना गर्ने प्रयास गरेका छन्।
विद्युत प्राधिकरणको पोल पनि त्यहीभित्र पर्छ, 250 पर्छ। त्यस हुनाले यो त के छ भने ठुलो अपराध। उपभोक्तासँग पैसा लिने अनि त्यसपछि गएर चाहिँ के छ भने ऊ प्राधिकरणलाई पैसा पनि नतिर्ने, आफै झ्वाम पार्ने, अनि अहिले आएर चाहिँ के छ भने ल म त कि उपभोक्तासँग पैसा तिर्न उठाउन दिएँ होइन भने म त त्यो के छ भने त्यो प्रसारणै बन्द गर्छु, प्रसारण बन्द गर्ने गरी लाइसेन्स भयो भने म जफत गरिदिन्छु भन्नु पर्यो। अरू देशहरूमा हेर्नुहोस्, राष्ट्रिय प्रसारण कुरा संवेदनशील कुरा भयो हुनाले निजी क्षेत्रले दिँदैन, सरकार आफैले गर्छ।
उपभोक्तालाई कुनै राहत नदिने अनि राज्यलाई तिर्नुपर्ने न्यूनतम दायित्वबाट समेत उन्मुक्ति खोज्ने प्रवृत्ति व्यवसायीमा देखिएको छ। अझ बल्ल तल्ल मुलुकलाई लोडसेडिङ मुक्त बनाएको विद्युत प्राधिकरणलाई असहयोग पुग्ने गरी व्यवसायीबाट गरिएको घोषणाको पछाडिको खास नियत के हो, गम्भीर प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।
काठमाडौँ उपत्यकाका सबै नगरले खारेजीको माग गरेपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणको अस्तित्वमा प्रश्न उठेको छ। प्राधिकरण र नगरपालिका बीचको द्वन्द्व भने जनप्रतिनिधिलाई कर्मचारीले निर्देशन दिएको भन्ने विषयबाट सुरु भएको हो।
काठमाडौँ महानगरपालिकाले ल्याएको भवन निर्माण मापदण्ड उपत्यका विकास प्राधिकरणले सच्याउन भनेपछि जननिर्वाचित नगर सरकारलाई त्यो मन परेन। त्यहीबाट सुरु भएको विवाद यतिखेर प्राधिकरण नै खारेजीको मागसम्म पुगेको छ। प्राधिकरणले व्यवस्थित सहर निर्माणका लागि जग्गा विकास, सडक विस्तार, बाहिरी चक्रपथ निर्माणको योजनादेखि भवन मापदण्ड बनाउने सम्मका काम गर्दै आएको छ। त्यसले स्थानीय तहलाई आफू अनुकूल योजना बनाउनबाट त रोक्यो नै, प्राधिकरणको निर्देशन समेत मान्नुपर्ने भयो। त्यसैले काठमाडौँ उपत्यकाको सामाजिक, सांस्कृतिक एवं भौगोलिक अवस्थासँग प्राधिकरणको योजना मेल नखाने भन्दै दुई महानगरसहित 18 नगर सरकारले प्राधिकरण नै खारेज गर्न माग गरे।
सबै र यो सञ्चालन गरेका एकमुष्ट चाहिँ यो अडिट रिपोर्ट भनेर पेस गर्छन्। कहाँको भनेर तपाईँले खोटलेर छानबिन गर्नु खोज्नुभयो भने त्यो सम्भवै छैन। सञ्चालक समिति गठन गर्ने भने त्यसमा विकास आयुक्त चाहिँ अध्यक्ष हुने अनि काठमाडौँ र ललितपुर महानगरपालिकाको मेयर साहबहरू सदस्य हुने। यसरी चाहिँ जनप्रतिनिधिको अवमूल्यन गर्न खोजेको छ। उपत्यका विकास प्राधिकरणको चाहिँ आयुक्त चाहिँ 18वटा मेयरको पनि मेयर हो त, यो हुनै सक्दैन। यस आधारमा उहाँहरूले त्यसरी गतिविधि गर्नुभयो कि काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई चाहिँ निर्देशन जारी गरियो।
साँघुरा सडक र सानातिना भवन भत्काएर नयाँ संरचना बनाउँदा उपत्यकाभित्रका धेरै मतदाता प्रभावित हुन्छन्। स्थानीय तहको चाहना भने आफ्ना मतदातालाई चिढ्याउने यस्ता योजना अघि नबढुन् भन्ने देखिन्छ। प्राधिकरण नै खारेजीको मागले एकीकृत र व्यवस्थित सहरीकरणको अवधारणा निषेधित हुने बुझेका छन् प्राधिकरणका अधिकारीले।
सरकारले स्पष्ट रूपमा कानुन बनाइदिएको छ। स्थानीय सरकारले सङ्घीय सरकारले तोकेको कानुन, प्रदेश सरकारले तोकेको कानुनको अधीनमा रहेर हाम्रो स्वायत्त शासन अन्तर्गत स्थानीय निकाय सञ्चालन गर्न सक्ने प्रावधान छ। त्यसको विरुद्धमा उहाँहरूले किन, कहाँ, के को आधारमा गर्नुभयो, यो चाहिँ आफैमा एकदम विडम्बना हो। यो गर्न नहुने चिज हो। उहाँहरूले सोझै सङ्घीय सरकारले गरेको चिजहरू चाहिँ खारेज हुनुपर्छ भन्ने कुराहरू उठाउनु भयो। यसको अर्थ के बुझ्छु मैले भने स्थानीय तहले बनाएको कानुन सङ्घीय सरकारले पालना गर्नुपर्छ भन्ने जस्तो उहाँहरूको आवाज आयो।
प्राधिकरणकै अधिकारीहरूका कतिपय व्यवहार र कार्यशैली पनि प्रश्नरहित छैनन्। काठमाडौँ उपत्यकाका नगरपालिका र विकास प्राधिकरण बीचको विवाद विकास निर्माणलाई सहज र छिटो बनाउने भन्दा एक अर्कामा हाबी हुने प्रवृत्तिको उपज हो। त्यसैले व्यवस्थित सहरीकरणका लागि दुवै पक्षबीच समन्वय आवश्यक छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार र क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपालमा नेटवर्किङ व्यवसायको नाममा ठगी गरेको आरोपमा प्रहरीले 12 जना भारतीय नागरिकलाई गैराती पक्राउ गरेको छ। महानगरीय प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त टोलीले काठमाडौँको याकन यति होटलबाट उनीहरूलाई पक्राउ गरेको हो। साइन ग्रुप नामको उक्त समूह नेपालमा दर्ता नभएको र भारतमा पनि साइन इन्भेस्टमेन्ट नाममा ठगी आरोपमा कारबाहीमा परिसकेको प्रहरीले जनाएको छ। दोब्बर आम्दानी हुने लोभ देखाएर लगानीका लागि 1 करोड रुपियाँभन्दा बढी सङ्कलन गरिसकिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ पर्ने विरुद्ध ठगी, बैंकिङ कसुर र सङ्गठित अपराधका मुद्दा चलाइने प्रहरीले जनाएको छ। मुलुक समृद्ध बनाउन सामाजिक एकता र भाइचारा पनि उत्तिकै आवश्यक हुन्छ। यतिखेर समृद्धिका लागि सामाजिक एकता र सद्भावको सन्देश लिएर तराईको एक नाट्य समूह राजधानी आइपुगेको छ।
फुलचन यादवले गह्रौँ भारी बोकेको आफ्नो बैलगाडा हिलोमा फसेपछि निकाल्न धेरैसँग सहयोग मागे, तर कसैले सघाएनन्। अन्तिममा दिलबहादुरले मद्दत गर्छन्।
तपाईँ अगाडिबाट तान्नुहोस्, म यहाँबाट ठेलिदिन्छु।
यही सहयोगबाट सुरु भएको मधेसी समुदायका फुलचन र पहाडी समुदायका दिलबहादुरको मित्रता झाँगिन्छ। यिनीहरू एक अर्काको सुख दुःखमा साथ मात्र दिँदैनन्, आपसमा मित लगाउँछन्। पगरी र टोपीसँगै साटिएको मित्रतामा पहाडी र मधेसी संस्कृतिको सम्मिश्रण हुन्छ।
मिज्यू, तपाईँलाई त कति राम्रो देखेको यो ढाका टोपीमा।
साँच्चै?
हे छैठ माता, हाम्रो यो मित्रता सधैँ यस्तै रहिरहोस्। अब आउने साल म कन्या चढाउँछु।
कनिया नहीं यौ, कनिया का मतलब भेलै घरनी, दोस्ताइन भेलै अहाँके, ओकरे चढ़ा देबै।
तर भोटको राजनीतिले मिलेको समाज देख्न कहाँ सक्छ र? राजनीतिक विवादले मितलाई अलग्याउँछ, दुवै एकअर्काका विरोधी बन्छन्।
कल कारखाना, शैक्षिक संस्था लगायत ठप्प छन्। सडकमा गुडिरहेका
दोसर आदमी झगडा को आउ अथी
गर्दैन त अपन बाप का कमाल खान्छ। म मरेको दिन नि यी सारा गाउँलेलाई राखेर मासु भात खुवाउन सकिनँ भने म पनि ढाका टोपी टोपी किन चाहियो मलाई मितै नभएपछि।
अरे त नयाँ घडी फिर्ता गर। हमर घडी हमर घरलाई नै चाहियो दोस्त कोस मर गेलै।
विवाद जति गरे पनि नमिली धरै छैन। राजनीतिले भाँजा फाटेका मनलाई फेरि सांस्कृतिक सम्बन्धले सिलाइन्छ।
मिज्यू, दोस्त, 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 मिज्यू, दोस्त।
फुलको बाग हाम्रो कल्पना, विविध भाषा कला र जात हाम्रो संस्कृति।
यो चाहिँ जनआन्दोलनको क्रममा हामी लोकतन्त्र प्राप्त गऱ्यौँ होइन, तर लोकतन्त्र प्राप्त गर्दाखेरि पहाडी मधेसीको जुन झगडा भएको थियो, मन टुटेको थियो, त्यो मनलाई जोड्ने सेतुको रूपमा यो नाटक हामीले गर्न खोजिरहेछौँ। यसले चाहिँ हामी पहाडी मधेसी एक हो, हामी बिना यो समाजको न संस्कृतिको कल्पना गर्न सकिन्छ, न विकासको कल्पना गर्न सकिन्छ, न समृद्धिको कल्पना गर्न सकिन्छ भन्ने कुरा हो।
नेपाली र मैथिली भाषामा प्रदर्शित नाटकले समृद्ध मुलुक बनाउन मित्रताको भावना आवश्यक रहेको सन्देश दिएको छ। नाटकमा मिज्यू अब कसरी जाने भन्ने प्रश्नको उत्तर भने दर्शकबाटै खोजेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठको रिपोर्ट।
काली बिहानमा आए पर्छ नि त।
वैदेशिक रोजगारीमा जाँदाको सबै खर्च रोजगारदाताले बेहोर्ने र काममा गइसकेपछि व्यवसायजन्य सुरक्षाको समेत सुनिश्चितता हुने गरी श्रम मन्त्रालयले ओमान र संयुक्त अरब इमिरेट्ससँग श्रम समझदारीको मस्यौदा तयार गरेको छ। मस्यौदामा दुवै देशको सहमति जुटिसकेकाले छिट्टै मन्त्रीस्तरमा हस्ताक्षर गरी कार्यान्वयनमा ल्याइने अधिकारीहरूले बताएका छन्।
सरकारले ओमनसँग पहिलो पटक श्रम समझदारी गर्न लागेको हो भने संयुक्त अरब इमिरेट युएईमा 12 वर्ष पुरानो समझदारीका आधारमा कामदार जानुपर्ने अवस्था अन्त्य गर्दै समय सापेक्ष परिमार्जन गर्न लागेको हो। ओमनसँग श्रम समझदारी नहुँदा नेपाली कामदार कमजोर कानुनी आधारमा रोजगारीमा जानु पर्थ्यो। अन्य आप्रवासी कामदार सरह सेवा सुविधा र हैसियत अझै पाएका छैनन्। युएईमा कतिपय विश्वव्यापी श्रम अधिकार समेत श्रमिकले नपाउने अवस्था छ। अब भने श्रमिकले रोजगारीमा जाँदाको खर्च तिर्नु नपर्ने, रोजगारदाताले नै यसको दायित्व बेहोर्ने र पासपोर्ट लगायत आफ्ना परिचय सम्बन्धी सामग्री आफै राख्न पाउने गरी समझदारी गर्न लागि हो।
लागत र शुल्क दुईटै कुरा चाहिँ उसले श्रमिकले वहन गर्न नपर्ने, रोजगारदाताले नै वहन गर्नुपर्ने भन्ने कुरा गऱ्यौँ र रोजगारदाताले चाहिँ वहन गराउने जिम्मेवारी चाहिँ सम्बन्धित सरकारको भनेर त्यो चाहिँ सरकारको जिम्मेवारीको विषयलाई पनि हामीले प्राथमिकता साथ राख्यौँ। पहिलो कुरा चाहिँ त्यो भयो महत्त्वपूर्ण कुरा। दोस्रो कुरा चाहिँ न्यायमा पहुँचको कुरा, खास गरी बिना कुनै लागत, यसमा नि लागत र शुल्क है, दुईटै कुरा, लागत मात्रै होइन, लागत र शुल्क, बिना कुनै लागत र शुल्क न्यायमा पहुँच हुन पाउने एउटा जुन चाहिँ अधिकार छ त्यसलाई स्पष्ट रूपमा हामीले स्थापित गरेका छौँ।
वैदेशिक रोजगार विभागका अनुसार ओमानमा करिब 20,000 नेपाली श्रम स्वीकृति लिएर काम गरिरहेका छन्। त्यस्तै युएईका लागि 3 लाख नेपालीले श्रम स्वीकृति लिएका छन्। यी देशमा जाने नेपालीको संख्या बढिरहेको छ। यता श्रम विज्ञले प्राविधिक कमिटीले सबै कुरा टुङ्ग्याएर कार्यान्वयन योग्य भएपछि मात्र समझदारीमा हस्ताक्षर गर्न सुझाएका छन्।
जस्तो फिलिपिन्सले श्रीलङ्काले गर्दाखेरि त्यो गर्दैन। उनीहरूले चाहिँ के गर्छ भने उसले चाहिँ विस्तृतमा चाहिँ आफ्नो कामदारलाई फाइदा हुने कुरोहरू सबै विस्तृतमा उसले राख्छ, जसले गर्दाखेरि कामदारले आफ्नो चाहिँ रोजगारदातासँग त्यसको आधारमा चाहिँ न्याय माग्ने वा जिकिर गर्न सक्ने चाहिँ आधारहरू सिर्जना गरेको हुन्छ।
सरकारले यसअघि पनि वैदेशिक रोजगारीका लागि खाडी मुलुक र मलेसिया जाने कामदारलाई फ्री भिजा र फ्री टिकटको व्यवस्था भने पनि त्यो लागू हुन सकेको थिएन। तसर्थ शून्य लागतमा कामदार पठाउँदा गन्तव्य मुलुकका सरकारलाई पनि जवाफदेही बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। धनकुटा नगरपालिकामा केही बस्तीमा घरका छाना रङ्गीन जस्ताले टिलिक्क टल्किएका छन्। नगरलाई फुसको छानो रहित बनाउन नगरपालिकाले विपन्न परिवारलाई जस्ता पाता वितरण गरेपछि बस्ती नै रङ्गिएका हुन्।
राष्ट्रिय जनगणनाको पछिल्लो तथ्याङ्क अनुसार धनकुटा नगरपालिकामा 9460 मध्ये 2013 घरको छानो फुस र खरको छ। आवास सहुलियत साझेदारी कार्यक्रमको लाभग्राही सूचीमा एकल रूपमा बस्दै आएका ज्येष्ठ नागरिक, असहाय, अपाङ्ग, विपन्न दलित र अल्पसंख्यक आठ पहरिया समुदायलाई प्राथमिकतामा राखिएको छ। अनुदानमा जस्ता पाता पाएपछि विपन्न नागरिकका घरका छाना रङ्गीन जस्ताले टिलिक्क टल्किएका छन्।
जो अपाङ्ग छ, जो असहाय छ, जो विधवा छ होइन, उहाँहरूले पाउनुपर्छ। त हामीले पर्दैन। ल ल मेरो घरमा यस्तै थोत्रे मात्रै टिन हालेको छु, मलाई पर्दैन, ल म आफै गर्छु खान्छु भइहाल्छ। त्यो नभए न उनीहरूले चाहिँ हुनुपर्छ।
गत वर्ष 105 जनाले अनुदानको जस्ता पाएका थिए। यो आर्थिक वर्षमा 205 जनालाई वितरणको तयारी गरिएको छ। आगामी 3 वर्षभित्र सबै घरका छाना जस्ताले प्रतिस्थापन गरिने नगरपालिकाले जनाएको छ।
पछाडि परेका जाति लिङ्ग वर्गहरू जो छन् हैन, तिनीहरूलाई चाहिँ हामीले जनता आवास कार्यक्रम अन्तर्गत जस्तापात वितरण गरेका हौँ। र हामीले अब अहिलेको सालसम्म पोहोर हामीले 105 घरमा वितरण गऱ्यौँ। यसपालि 200 लगभग 200 घरलाई वितरण गर्ने पक्षमा छौँ। र यसरी अब 5 वर्षभित्र नगरपालिकालाई चाहिँ खरको छाना रहित नगरपालिका बनाउने भन्ने हाम्रो लक्ष्य छ।
अति विपन्न परिवारको आवास निर्माणमा साझेदारी गर्नु नगरपालिकाको सकारात्मक काम हो। अनुदानका कार्यक्रम भनेपछि हुरुक्क हुने प्रवृत्ति समाजमा व्याप्त छ। यस्तो बेला विपन्नका लागि ल्याइएको आवास सहुलियत साझेदारी कार्यक्रममा टाठाबाठाको हालीमुहाली र दुरुपयोग रोक्न भने नगरपालिकाले नियमनलाई प्रभावकारी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
नेपालमा पहिलो पटक विज्ञान सङ्ग्रहालय स्थापना भएको छ। अध्ययन अनुसन्धानमा टेवा पुर्याउने उद्देश्यले स्थापना गरिएको सङ्ग्रहालयमा मानिस जस्तै बोल्ने रोबोटदेखि मान्छे हिँड्दा बज्ने पियानो लगायत विज्ञान प्रविधिसँग सम्बन्धित उपकरण पनि छन्।
कुनै पनि कार्यक्रम वा समारोहको उद्घोषण व्यक्तिले गर्छ, तर कृतिपुर स्थित बीपी विज्ञान सङ्ग्रहालयमा भने आज अनौठो दृश्य देख्न पाइयो। यहाँ व्यक्तिले नभई रोबोटले कार्यक्रमको उद्घोषण गर्दै थिइन्।
Like to request our guest, Professor Dr. Dilliram Upreti, for his valuable speech.
Sari र ब्लाउजमा सजिएकी फुलमाया साँच्चीकै मान्छे होइनन्, रोबोट हुन्, जसले शनिबार कृतिपुर स्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालयमा उपस्थित मानिसलाई चकित तुल्याइन्। त्यति मात्र होइन, रोबोटले कार्यक्रममा सहभागीले सोधेका प्रश्नको समेत एक एक गरी जवाब दिइन्।
Who is the Prime Minister of Nepal?
The Prime Minister of Nepal is Khadga Prasad Oli.
Who is the President of Nepal?
The President of Nepal is Bidya Devi Bhandari.
सङ्ग्रहालयमा रोबोटका अलावा मान्छे हिँड्दा बज्ने पियानो, तस्बिरलाई सानो र ठुलो आकारमा देखाउने ऐना, विद्युत उत्पादन गर्ने साइकल लगायत विज्ञान र प्रविधिसँग सम्बन्धित थुप्रै उपकरण अवलोकन गर्न पाइन्छ।
थ्योरीहरू, सिद्धान्तहरू, समीकरणहरूलाई सरल र सहज रूपमा विद्यार्थीहरू र आम जनमानसले कसरी बुझ्ने भनेर त्यसको लागि हामीले एउटा विज्ञान सङ्ग्रहालयमा हामीले विभिन्न इन्टरेक्टिभ इक्विपमेन्टहरू स्थापना गरेका छौँ। त्यसलाई हामी खुला गर्छौँ र त्यसमा सबै पब्लिकलाई खुला भएपछि पब्लिकले आएर त्यसमा अध्ययन अनुसन्धान गर्ने, त्यसको विषयमा सिक्ने मौका अवसर प्राप्त गर्दछ।
सङ्ग्रहालय स्थापनाले विज्ञान सम्बन्धी अध्ययन अनुसन्धानमा टेवा पुग्ने विश्वास सरकारको छ।
अनुसन्धानकर्ताहरू, विद्यार्थीहरू यो सबै गाँसिन्छन्, यहाँनिर आएर सिक्छन्। हामीले चाहिँ विद्यार्थीहरूको स्वतन्त्र सिकाइलाई विकास गर्नुपर्नेछ। त्यसमा चाहिँ विज्ञानको आधारमा सोच्ने, विज्ञानलाई जीवन पद्धति बनाउने, विज्ञानलाई कल्चर बनाउने ढङ्गले लिएर जानुपर्छ।
विज्ञान सङ्ग्रहालय स्थापना यस क्षेत्रमा अध्ययन अनुसन्धान गर्नका लागि खुसीको कुरा हो। सङ्ग्रहालयले विश्वमा दिनदिनै विकास हुने प्रविधि अनुसार आफूलाई अद्यावधिक गर्न भने भुल्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अतिक्रमित सार्वजनिक जग्गा छानबिन आयोग गठनमा किन अलमल भएको होला? ए योग्य व्यक्तिको खोजीले, बी दोषी उम्काउने चलखेल र सी इच्छा शक्तिको कमी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए योग्य व्यक्तिको खोजीलेमा 16%, बी दोषी उम्काउने चलखेलमा 47% र सी इच्छा शक्तिको कमीमा 37% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले विधेयक ल्याउँदा सरोकारवालासँग पर्याप्त छलफल नगर्नुको कारण के होला? ए आवश्यक नै नठानेर, बी निहित स्वार्थ र सी संविधान कार्यान्वयनको हतारो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
सरकारले 2065 साल भाद्र 21 गते सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाबाट 12,000 बढी हलियालाई मुक्त घोषणा गरे पनि अधिकांश हलियाको अझै पुनर्स्थापना हुन सकेको छैन। मुक्त हलियाहरू यसरी पुनर्स्थापनाका लागि दिनहुँ जसो भूमि सुधार कार्यालयमा धाइरहेका छन्, तर अहिलेसम्म पनि उनीहरूको पुनर्स्थापना हुन नसक्दा बिचल्ली भएको छ। यसै सन्दर्भमा आज हामीले पुनर्स्थापना नहुँदा तपाईलाई कस्तो समस्या छ भनेर मुक्त हलियालाई सोधेका छौँ।
घरमा आलर बालर बच्चाहरू छन्, त्यस्तै छोड्दै हिँड्दै छोड्दै हिँड्दै ऋणै सयगडा 10 पनि ऋण निकालेर हिँडिरहेका छौँ। अझसम्म खोजी खबरी केही पनि छैन। दिमला मात्रै आश मात्रै देखाउनुहुन्छ, अघिल्लो महिना अघिल्लो महिना भन्नुहुन्छ, अब लास्टै महिना पनि भन्नुहुन्छ, अझसम्म केही पनि थाहा छैन।
कर्मचारीको कमजोरी, कमिसनको हिसाबले जो अहिले चलिरहेको छ चलखेल, त्यसले गर्दा ढिलाइ गरेको र त्यसले गर्दा अहिले उहाँले जग्गा खरिद नगर्न सकेको।
पुसको महिनादेखि अन्तिमचोटि भन्नुभयो धाइएको छ, अब त जेठ पनि लाग्न लागिसक्यो।
आफ्नो चाहिँ दाइ भाइ भएको ठाउँमा हामीले जग्गा खोजेका छौँ, त्यो मूल्यमा हामीले जग्गा पाएका छौँ।
कहाँ पाउने, अब जग्गै पुग्यो तिमीले हेर भन्छन्, जग्गा हेर्न गयो अझ हुन्न भन्छन्।
धेरै दिन भयो सर, आज यता हेर्न जाऊ, आज उता घुमाउँछन्, आज त्यो राज्यपुर भन्नुभयो, राज्यपुर गया, आज त्यहाँ पनि पानी भर्छ भन्दै त्यो पनि क्यान्सल भयो।
जतिचोटि मलाई बोलायो उतिचोटि पुगेको छु सर। यहाँ जानु भन्छन्, उहाँ जानु भन्छन्, कतिचोटि यहाँ पुगिसक्यो, मलाई आजसम्म भएको छैन। सबैले मेरो साथका उनीहरूलाई पाइसक्यो। अब मलाई अब कहाँ रहने कहाँ खाने, मैले एक्लो आइमाई छु, अब हातको अपाङ्ग छु, मेरो कोही अघि छैन कोही पछि छैन।
हचुवाका भरमा मुक्त घोषणा गर्ने तर पुनर्स्थापनामा ध्यान नदिँदा उनीहरूको बिचल्ली भएको छ। मुक्त हलियाको पुनर्स्थापनाका लागि सरकारले तत्काल पहल चाल्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आफ्नै गृहनगर सुनसरीको इटहरीमा बजेटको बाढी लगाएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्ट कार्यकाल सकिँदै लाग्दा खेलकुदका थप संरचना निर्माणमा जुटेका छन्। 2 वर्षमा 40 करोड रुपियाँभन्दा बढी बजेटका दर्जन योजना इटहरीमै पारेका विष्टले पछिल्लो पटक 25 करोड रुपियाँ लागतको VIP प्याराफिटको शिलान्यास गरेका छन्।
6 महिना अघि नै टेन्डर भइसकेको 3500 दर्शक क्षमताको 3 तले प्याराफिट आगामी 8 महिनाभित्रमा निर्माण सम्पन्न गरिने लक्ष्य रहेको छ। आगामी असारमा कार्यकाल सकिने लागेका सदस्य सचिव केशव विष्टले सुनसरीमा धेरै योजना ल्याउन सक्षम भएको बताए।
अब मेरो पनि कार्यकाल धेरै छैन, मेरो यो असारमा मात्रै हो र अब म खेलकुद परिषदमा भएको कारणले गर्दाखेरि अलिक बजेट आयो। अब भोलि आउला नआउला टुङ्गो छैन। म खेलकुदमा रहिनँ भने अब यसरी नै अब अलिअलि लडाइँ गरेर के गरेर मागेर अनुरोध गरेर के के ल्याइएला, तर यो खालको बजेट आउँदैन। त्यसले गर्दाखेरि मेरो पनि इच्छा के छ भने बनिएका संरचनाहरू म हुँदै पुरा होस्, सम्पन्न होस्। अब अरू थप बजेट ल्याउनको लागि त प्रदेश सरकार छ, स्थानीय सरकार छ, भोलि केन्द्रीय सरकारले पनि केही देला, तर जुन हिसाबले अहिले यहाँ जुन स्पिडले काम भएको छ त्यो हुन्छ भन्ने मलाई लागेको छैन।
हरेकपल्ट गृहनगर आउँदा कुनै न कुनै खेलकुदका संरचना शिलान्यास गर्ने गरेका विष्टले यसअघि रङ्गशालामा ताइक्वान्दो भवन, badminton court, volleyball academy, wushu, karate भवन, टेबल टेनिस लगायतका खेलकुदका पूर्वाधार निर्माणमा करोडौंको योजना भित्राइसकेका छन्। तर उपमहानगरपालिकाले भने कुनै पनि खेलकुदका संरचना निर्माणका लागि बजेट छुट्याएको छैन।
हामीले इटहरी उपमहानगरपालिकाको तर्फबाट भौतिक संरचनामा खेलकुदको तर्फमा खासै बजेट विनियोजन गर्न सकेका छैनौँ। अहिले हामीले 24-25 करोडको एउटा अन्तर्राष्ट्रिय स्तरको प्यारापिट निर्माण।
खेलकुदका संरचना बन्नु आफैमा नराम्रो होइन, तर पदको दुरुपयोग गरी गृहनगरमा मात्र बारम्बार संरचना बनाइरहनु र यसलाई परिषदका अन्य पदाधिकारीले चुपचाप समर्थन गरिरहनु भने त्यति न्यायोचित देखिँदैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
जुमनु राई किशोर अवस्थामा सर्लाहीका स्थानीय क्लबमा सर्वाधिक माग भएका खेलाडीमा पर्थे। गोल गर्ने क्षमताका कारण उनी राष्ट्रिय टिमका स्ट्राइकर, उत्कृष्ट स्ट्राइकर समेत बने। उनै जुमनु अब अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिँदैछन्।
नेपाल प्रहरीको मुख्यालयमा रहेको फुटबल मैदानमा पुग्दा 35 वर्षीय जुमानु प्यारापिटमा आराम गरिरहेका थिए। तर फुटबलको अभ्यासमा थाकेर भने होइन। हाइटीमा 13 महिना बिताएर फर्किएपछि जुमानु प्रहरीको एउटा तालिम सकेर निस्किएका हुन्। फुटबलकै कारण काँधमा प्रहरी नायब निरीक्षकको फुली लगाएका जुमानु अब नेपालको जर्सी र बुट थन्क्याउने निर्णयको नजिक छन्।
फेरि पनि त्यस्तै यङ जुमनु राई हुनु पाएन। अहिलेको यो फुटबलको माहौल देख्दाखेरि पहिलेकै जुमनु राई हुनु पाए जस्तो लाग्छ। तर अब त्यो सोचे, त्यो त सोच्ने मात्र, कल्पना गर्ने मात्रै कुरा रहेछ। खालि वातावरण मिलाइदिएर एउटा छोटो सानो वातावरण मिलाइदिएर एउटा फ्रेन्डली म्याच राखिदिएर जुन रङ्गशालाबाट सुरु गरेको थियो त्यही रङ्गशालामा अन्त्य गर्नु पायो भने झन् ठुलो खुसी हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ।
जुमानुले पहिलो पटक ए डिभिजन लिगका लागि बोइज युनियनमा ट्रायल दिएका थिए, तर छानिएनन्। यो असफलताले निराश होइन, फुटबलप्रतिको मोह अझै बढाइदियो। त्यसपछि पुलिसमा आबद्ध भएका जुमानु क्लबकै मुख्य खेलाडी मात्र भएनन्, राष्ट्रिय टिममा परे। पुलिसले 2063 पछि लगातार ए डिभिजन लिगको उपाधिमा ह्याट्रिक गर्दाका महत्त्वपूर्ण खेलाडी हुन् जुमानु। पुलिस 2065मा तत्कालीन प्रेसिडेन्ट कपको उपविजेता बनेको थियो, जुन नेपाली क्लबले प्राप्त गरेको अहिलेसम्मकै ठूलो सफलता हो। यो सफलताका महत्त्वपूर्ण खेलाडी पनि हुन् यिनी।
मेरो करियरमा भन्नाले मैले कुनै पनि क्लबलाई त्यस्तो टप सम्झिन्न थिएँ, किनभने त्यतिखेरको स्थितिमा कुनै पनि क्लबहरू त्यति टप थिएन। अलिक हल्का मनाङ बाहेक अरू कुनै पनि क्लब त्यस्तो टप हुँदैन र जुन क्लबलाई पनि यस्तै इजिली जितिन्थ्यो, कति गोल खाए पनि गोल फर्काइन्थ्यो भन्ने, फर्काएर पनि जितिन्थ्यो, त्यस्तो पनि भएको छ प्रायः। त्यति पुलिसको हाम्रो एक छत्र भएको बेला त्यो पहिलेको उसमा फर्किनलाई पुलिसलाई अहिले 4-5 वर्ष अझै लाग्छ, किनभने अहिलेको जेनेरेसन सब यङ छ।
2065मा कम्बोडिया विरुद्ध जुमानुले गरेको निर्णायक गोलका कारण नेपालले एएफसी च्यालेन्ज कपको दोस्रो चरणमा स्थान बनाएको थियो। तर यिनमा साफ च्याम्पियनसिप जित्न नसकेको पीडा छ। त्यसैले दुई छोराले फुटबल नै खेलुन् भन्ने जुमानुको चाहना छ।
त्यो उसले बल हानेको थियो र मलाई मेरो याद आउँछ बच्चाको। अब मैले मजाको बल खेलेँ, अहिले उनीहरूले त एकैचोटि ठुलो बल खेल्न पाएको छ होइन। छोरालाई पनि अब अहिलेदेखि हानेको अनुसार यसले पनि फुटबल बाहेक चाहिँ केही अरू विकल्प सोध्छ जस्तो लागेको छैन मलाई।
राष्ट्रिय टिममा परेपछिको 13 वर्षमा जुमानुले 53 क्याप जित्दै नेपालका लागि 11 गोल गरेका छन्। भर्खरै अखिल नेपाल फुटबल संघ एन्फाबाट विशेष योगदान पुर्याए बापत सम्मानित भएका जुमानुले घरेलु फुटबल भने केही समय खेल्ने योजना बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सबिना कार्की, काठमाडौँ।
त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा हराउँदै चितवन 11 नारायणगढमा जारी भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। चितवन 11ले क्याम्पाचौरमा आज भएको खेलमा त्रिभुवन आर्मीलाई सडन डेथमा 8-7 गोल अन्तरले हरायो। खेलको पहिलो हाफको इन्जुरी समयमा कप्तान रुमेश बर्तौलाले गोल गर्दै चितवनलाई अग्रता दिलाएका थिए। आर्मीका सन्तोष केसीले 75औं मिनेटमा बराबरी गोल फर्काए। त्यसपछि दुवै टिमबाट गोल नभएपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा 4-4 गोलको बराबरी भएकाले सडन डेथबाट खेलको निर्णय भएको। प्रतियोगितामा भोलि च्यासल युथ क्लब र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।